चिन्ने बनाइदिएको नेपालको त के खोजी छ त भन्नु मिल्दैन, खोजी छ। लु है हेर्नुहोस् है, म चाहिँ यो कलङ्कीको अन्डरग्राउन्ड त भन्ने होला नि है, र पनि अब अन्डरग्राउन्डतिर छिर्नको लागि मैले युटर्न गरेँ। अब म यहाँबाट बिस्तारै स्लो मोसनमा स्वाट्टै त्यहाँबाट छिरेर स्वाट्टै उतापट्टि निस्किने हो है त। लु निकै गजबको बाटो छ। लु यहाँलाई पनि हेर्नुहोस् है, कतिजना देखिरहनु भएको छैन होला। आज चाहिँ मजाले आँखा ठुलो पारेर हेर्नु है त। यस्तो छ होइन, यो कलङ्कीको अन्डरग्राउन्ड पुल हो है। यो चिन्ने बनाइदिएको नेपालको त के खोजी छ त भन्नु मिल्दैन, खोजी छ। हेर्नुहोस् त, गजबको छैन त यो पुल, गजबको छ नि हौ। यो त बत्ती हुनुपर्ने, अँध्यारो भयो। लु हेर्नुहोस् त, यो पुलको मुनि पनि म छिरिसकेँ। अब छिरेको पनि यतापट्टि अलग्गै निस्किसकेँ भने अब म यहाँबाट चाहिँ बल्खु हुँदै उतातिर जानेछु। यहाँको सबै कुरा चाहिँ म यहाँलाई बाटो कसो छ होइन, यो ट्याक्क परेपछि पनि सबै कुरा चाहिँ मैले यहाँलाई देखाउने नै छु। यहाँलाई थाहा छ म जहाँ जान्छु जता जान्छु होइन, मैले यहाँलाई देखाउने गर्छु होइन। आज निकै विशेष हो, यहाँ बल्खुमा क्या निकै काम के के छ भनेर सुनेको छु। अब त्यस्तो हो कि होइन होइन, हेर्दै जाउँ अब के रहेछ कसो रहेछ होइन। अब तपाईँहरूलाई कतिलाई लाग्न सक्छ नेपालको बाटो कस्तो हो भनेर, अमेरिकाको भन्दा बेटर छ नि बाटो त भनेर अब भन्यो भने म अमेरिकाको बाटो कस्तो छ होइन। बाटो काटेर छ। है साथीहरू, भिडियो कस्तो लागिरहेको छ भन्नु है। आम्मामा, बाटो यस्तो बन्दै रहेछ है। नेपालको वन समाज बसेको तर छैन क्या आज। ए आज त्यही उडाउँदै हुन्छ। लौ है माया, ल है है, पिरती बस्यो। यस्तो राम्रो छ ल। हेर्नुहोस्, बल्खुमा म आँटिसकेँ। बल्खुमा चाहिँ निकै धुमधाम शानदारका साथ मलाई चाहिँ स्वागत गरेको हुन्छ भन्ने त सुनेको थिएँ, हो कि होइन क्या होइन। हेर्नुहोस् त, यो चाहिँ बल्खु हो। बल्खुमा म आइपुगेँ होइन। यो बल्खु हो। बल्खुमा एकदमै जाम छ। नेपालको जाम त पऱ्यो भन्दैमा रिजर्भ भन्दा किनभने ताजबाट जाने गर्नुपर्छ। ताजबाट अहिले गर्नलाई सजिलो हुन्छ। 3 minute, 2 minute, 1 minute, 2 minute होइन, यसरी जाने हो। उता पनि I minute भयो, यताबाट 2 मिनट भयो। हेलो, यहाँ बल्खुको जाममा पनि परिएन होइन। स्लो मोसनमा आएको हुनाले अब यहाँबाट हेर्दा चाहिँ होइन, त्यहाँदेखिको ट्राफिकले चिट काटिहालेछ। यसको सामान देख्यो भनेर काट्यो कि के भनेर काट्यो। भोलि पनि जान छैन। सायद ट्राफिक दिइहाल्छ कि, तर मलाई चाहिँ आशीर्वाद लागेको छु होइन। पास काटेको छु। माफ पाउन सर भनेको छोडिदिएँ यार। के भन्छ, सामेपा पनि म छिरेँ होइन। यो चाहिँ सामेपा घाउरै हो। यस्तै गजबको ठाउँ होइन। नेपालको कालो बनाउनु होइन, गजब छैन त, गजब छ। यहाँ चाहिँ फेरि पहिलो छोर्छन् हो, पहिलो छोर्छन् हो। यसो बिचमा खाँदै चिसो होइन, यसो गफहरू गर्दै। अनि तपाईँहरूले पनि भन्नुहोस् है, मेरो भ्लग कस्तो लागिरहेको छ होइन। नराम्रो छ भने छ त्यही यो बाइक त म भएर अहिले त यहाँ यहाँ खालि सिटिक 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 थियो, यहाँ छैन। लै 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 लै। यो साथीहरू
मैले गल्ती गरियो है।
हिँड्ने गएको यहाँ पनि पसियो लास्टै बलिहाल्यो वा
मैले गल्ती गरियो।
तर मैले रोक्न भएन।
अलिकतिले।
2 मिनट 2 मिनट यहाँ पनि घुम्ने, तर यहाँ ट्राफिक थिएन, तर परतिर समातेको। ट्राफिक नाच्यो होइन, ट्राफिक धेरै नाच्यो होइन। ए रातो बत्तीले झ्याप्पै पासिङ हेर्ने त ट्राफिक त झ्याप्पै नाच्छ भने त। फेरि हाम्रो पछाडि दिएछ त अनि यो बाइक त फेरि अहिले घरै आइपुग्यो टुप्लुक्क यो बाइक। खसीखेल आइपुग्यो। अब खसीखेलदेखि फेरि मामास्थान आइपुगियो, आँटियो है साथीहरू। है लु ल यहाँ पनि पुरा चलाएर जाम। अब के खान्छ? ए खुल्यो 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 खुल्यो, के गर्छ यार। बस्यो बस्यो बस्यो। लु कस्तो लागिरहेछ भन्नुहोस् है आजको भिडियो। मेरो भिडियो भनेको सधैँ नै यसरी हिँडेको मात्रै हुन्छ होइन। लु धेरैभन्दा धेरैले हेरिदिनु, फुटिङ डलर भरोस् अनि अझै खतरा खतरा भिडियो म बनाएर यहाँलाई देखाउँछु है। के गरेँ यो भिडियो मैले? बाटो सोच आइपुग्यो है। अब यहाँ चाहिँ जान्छ जान्छ 5 मिनट छ, 5 मिनटमा घरै पुग्ने।
ठिक छ। यो चाहिँ सातदोबाटो चोक। अब सातदोबाटो चोकको जाममा त बस्नु पऱ्यो नि आज, होइन? ल, 205 मिनट बस्नु पऱ्यो त यहाँ त। ठिकै छ, बस्नु पऱ्यो। उताबाट त भयो। ल, सातदोबाटोको जाम पनि खुल्यो, अब हिँडियो, होइन? अब यहाँबाट चाहिँ भित्र चाहिँ छिरियो।